अहिले निर्वाचन आयोगले एउटा स्वमूल्यांकन गर्ने राजनीतिक दलको भनेर प्रस्ताव पठाएको रहेछ। धेरै दलहरूले त्यसको विरोध गरिरहनु भएको छ। मैले किन विरोध गरेको बुझेको छैन, होइन? त्यहाँ एकाध कुरा बाहेक जनरली मैले पनि पढेँ, राजनीतिक दलहरूलाई जवाफदेही बनाउने, उत्तरदायी बनाउने, उहाँहरूको आर्थिक लेखा प्रणालीलाई पारदर्शी बनाउने कुराहरू नै त्यसमा छन् र ती सबै निर्वाचन आयोगको एउटा एप्समा उहाँहरूले नियमित अपडेट गर्नुहोस् भनेको छ। त्यो गर्न राजनीतिक दलहरू डराउँछन्। अनि राज्यको आर्थिक नियमलाई चाहिँ नि कडाइका साथ पालना गर्नुपर्छ, सुशासन गर्नुपर्छ, पारदर्शी हुनुपर्छ, खर्च प्रणाली व्यवस्थित हुनुपर्छ, त्यसप्रति जवाफदेही हुनुपर्छ भन्दा सचिवहरू डराउने हो भने त राजनीतिक हिसाबले हामी आफ्नो स्वमूल्यांकन गर्न डराउने, यता चाहिँ प्रशासन पनि स्वमूल्यांकन गर्न डराउने हो भने त राम्रो भएन। त्यस कारणले स्वमूल्यांकन चाहिँ हुनु पर्यो यो सन्दर्भमा भन्ने मलाई लाग्छ। त्यस कारणले त्यतातिर अलिकति ध्यान दिउँ भनेर म अनुरोध गर्न चाहन्छु। यो प्रसङ्गसँग जिम्मेवारीको कुरा आउँछ, किनभने हामी एउटा उत्कृष्ट थियौँ र यहाँ सचिवसम्म आइपुगेका हौँ। यहाँ चाहिँ म अलिकति भिन्न कोणबाट के कुरा राख्छु भने यो देश सबै बिग्रियो, यो देश सबै बिगार्ने मन्त्रीहरूले हो, सचिवहरूले हो भनेर ब्लेमिङ गर्ने कुरासँग म सहमत छैन।